जस्तो यहाँले सुरुमा यहाँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचारमा आज हामी नशा रोग विशेषज्ञसँग कुराकानी गर्दैछौँ। तारा बस्नेत हामीसँग हुनुहुन्छ। डाक्टर तारा बस्नेतले सियाचु पद्धति र यसमा यसका कारणले नेपालमा कस्तो किसिमको उपचार पद्धति अब सुरुवात हुँदैछ, यो नेपालीहरूका लागि प्रभावकारी छ कि छैन भन्ने सन्दर्भमा आज हामीसँग कुराकानी गर्नुहुनेछ। समाचारको विशेष कुराकानीमा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नशा रोग र नशा रोगको उपचारमा हामी नेपालमा कहाँ छौँ र तपाईँहरूले सुरुवात गर्नुभएको यो सियाचु पद्धति भन्ने जुन जापानिज पद्धति रहेको छ, यसका बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर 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 हजुर। अब यो अहिले भनौँ न नसा सम्बन्धी कारणले गर्दाखेरि मान्छेहरू यो जुन कीटाणुले हुने रोगले भन्दा पनि धेरै पीडित हुनुहुन्छ। जस्तो अहिले बरु कीटाणुको त के छ भने औषधि खाएर पनि निको हुने हुन्छ भने अब यो नसा सम्बन्धीमा चाहिँ अहिले अब समस्या के भइरहेछ भने विश्वव्यापी रूपमै धेरै मान्छेहरूको जस्तो अब कसैको टाउको दुख्ने समस्या, घाँटी दुख्ने समस्या, शरीरका विभिन्न भागहरू दुख्ने समस्या, अनि अर्को कुरा यो घुँडा दुख्ने समस्या पनि व्यापक मात्रामा छ। अनि घुँडाको समस्या लिएर अब उपचारमा गयो भने प्रायः हड्डी खिएको भनेर भनिदिने चलन छ। तर वास्तवमा अहिले नसाको बिमारले मान्छेहरूलाई यस्तो पीडित बनाएको छ कि अब हामीले कतिपय अवस्थामा ठुल्ठुलो विद्वान मान्छेहरू अथवा साइन्टिस्टले पनि त्यो नसाको पीडाहरू खप्न नसकेर कति आत्महत्या गरेको भन्ने कुराहरू पनि न्युजमा पढ्न पाइन्छ। त अब यसमा चाहिँ के छ भने हाम्रो चाहिँ वास्तव भन्यो भने एउटा अल्टरनेटिभ थेराप्युटिक्स अन्तर्गत आउँछ। यो सियाजु भनेको चाहिँ जापानिज भाषामा फिङ्गर प्रेसर भनिन्छ, औँलाले प्रेसर दिएर गर्ने, त्यस्तै औँला जस्तै आकारका विभिन्न अरू वस्तुले पनि प्रेसर दिएर गरिन्छ। तर विशेष गरेर चाहिँ औँलाको प्रयोग हुन्छ, औँला, कुइनो र खुट्टा पनि प्रयोग गरेर उपचार गरिन्छ। यो चाहिँ वास्तवमा भन्यो भने बिना औषधिको उपचार हो। जस्तो अहिले यहाँले पनि सुन्नुभएको छ, देख्नु भएको छ, धेरै मान्छेलाई ढाड दुख्ने समस्या छ, अनि घुँडा दुख्ने समस्या छ, टाउको दुख्ने समस्या छ, पेटको समस्या।
हजुर,
अब कतिपय मान्छेहरू पेटको समस्या पनि नसाले हो र भन्न सक्नुहुन्छ क्या, तर धेरैजसो पेटको समस्या भनेको नसाको कारणले हुन्छ। जस्तो एउटा अहिले यहाँले सुन्नुभएको होला इरिटेटिङ बाउल सिन्ड्रोम भन्ने, जस्तो मान्छेको पेट दुखेको दुखे गर्ने, साधारण खाना खाने डायरिया भएको भई गर्ने, अनि ढ्याउढ्याउ भने नेपालीहरूले चाहिँ त्यसलाई ग्यास्ट्रिक पचाउन नसक्ने, जुन नेपालीहरूले साधारण भाषामा ग्यास्ट्रिक भनेर जुन भनिन्छ, त्यो ग्यास्ट्रिकको कुनै औषधि छैन।
पचाउन नसक्ने। हजुर
अब जस्तो मैले श्रोताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो बारेमा अझ डिटेलमा हेर्न चाहनुहुन्छ भने हाम्रो एउटा वेबसाइट छ www.acupressurenepal.com भन्ने।
हजुर
त्यहाँ अब मैले आजसम्म 4 जना प्राइम मिनिस्टर, अब 150-200 सांसदहरू नै हुनुहोला, कैयौँ नेपालका नाम चलेका मेडिकल डक्टरहरूको परिवारहरू पनि आउनुहुन्छ।
हजुर
अनि त्यस्तै समस्या लिएर अब एउटा कन्फ्युजन के छ भने मैले अहिले जस्तो टाउको दुख्ने कुरा गरेँ नि, टाउको दुख्ने वास्तवमा के नसाले हो र भन्ने चलन छ।
हजुर।
तर वास्तवमा भन्यो भने टाउको दुख्ने अब अहिले चाहिँ साधारण भाषामा टाउको दुख्यो भने अब हस्पिटलतिर पनि तपाईँलाई माइग्रेन रहेछ भनेर टार दिने कुरो छ। माइग्रेन भनेको के हो त? माइग्रेन भनेको अब धेरै जसोले के सोध्नुहुन्छ भने ब्रेनमा पो कुनै समस्या छ कि भनेर टाउको दुख्ने समस्या लिएर गयो भने पहिले सिटी स्क्यान एमआरआई गर्न लाइन्छ।
अनि यो अहिलेसम्म जुन उपचार पद्धति यो कति समय भयो नेपालमा यहाँहरूले सुरुवात गर्नुभएको?
यो त अब मलाई लाग्छ मैले एकपल्ट टिमवर्ककै रूपमा काम गरौँ भनेर यो क्षेत्र सम्बन्धी अध्ययन गरेका साथीहरूलाई भेला गरेर एउटा लार्ज स्केलमा ट्रेनिङ सेन्टरहरू खोलेर अरूलाई पनि ट्रेन गर्ने भन्ने तरिकाले मैले सोचेको थिएँ। त्यसो हुँदाखेरि अहिले के हो भने म सँगसँगै अथवा मभन्दा पछाडि अध्ययन गर्ने पनि सबै उतै अरू युरोप अमेरिकातिर सेटल भएको अथवा नेपालमा ज्यादै कम, र म चाहिँ अब मैले चाहिँ यहाँ 25-26 वर्षदेखि चलाइरहेको छु। र खास भन्ने हो भने धेरै मान्छेलाई त यो उपचार सम्बन्धी थाहा नै छैन। जस्तो अब यो हाम्रो खास भन्ने पनि हाम्रो उपचार चाहिँ सियाचु हो, तर मान्छेले अलिक बुझ्नुहुन्न कि भनेर हामीले पनि एकुप्रेसर भनेर चाहिँ झनै झनै कुरा उस्तै हुन्छ।
हजुर,
एकुप्रेसरमा पनि पोइन्ट आधारित मानेर गरिन्छ, जस्तो कुन रोगको कुन पोइन्ट भनेर गर्ने हुन्छ।
फेरि फरक चाहिँ के छ त? अब तपाईँहरूले पनि अकुप्रेसर जस्तै हो भनेर भनिरहँदाखेरि मान्छेले सियाचु र अकुप्रेसरको बेचको त्यो फरकलाई चाहिँ कसरी थाहा पाउने?
हजुर हजुर, हो हो हो। त्यसमा हजुर खास फरक चाहिँ के हुन्छ भने अब अकुप्रेसर मात्रै भन्दाखेरि चाहिँ प्रायःसो अब मान्छेको हत्केला अथवा पैतालामा पोइन्टहरू खोजेर त्यसमा प्रेसर दिएर गर्ने गरिन्छ। त्यो चाहिँ हाम्रो भाषामा भन्ने पनि इन्डिरेक्ट मेथड भनिन्छ होइन। त सियाचु भनेको चाहिँ जस्तो अब जहाँ दुखो त्यही प्रेसर दिएर गर्ने। जस्तो एउटा उदाहरणको लागि भनौँ, कोही मान्छेको टाउको दुख्ने छ। अब टाउको दुख्ने चाहिँ हस्पिटलमा गयो भने के भन्छ, उहाँलाई ब्रेन ट्युमर अथवा केही मानसिक समस्या हो कि भनेर उहाँलाई सबै गरिसकेपछि केही पनि देखिँदैन। तर धेरै टाउको दुख्ने, कसैको यो माथि दुख्ने, कसैको आधी दुख्ने, कसैको घाँटी एकदम भारी भइराख्ने हुन्छ। त्यसमा चाहिँ के भने टाउको दुख्ने मान्छेलाई हामी 5 मिनटको अन्डरमा के भएको भनेर थाहा पाउन सक्छौँ। जस्तो उहाँलाई चाहिँ एउटा बसायो होइन, अनि टाउको दुख्ने मान्छेलाई धेरै जसो मान्छेलाई घाँटीको समस्याले भएको हुन्छ, यो कानको साइडको नसाहरू तानिएर भएको हुन्छ, कतिको त आँखाको पावर कम भएर पनि हुन्छ, तर त्यो चाहिँ आँखाको अब चस्मा लगाएपछि त्यो ठिक भइहाल्छ, तर चस्मा लाउँदा पनि ठिक भएन, दुखिरहन्छ भने चाहिँ त्यो चाहिँ विशेष गरेर घाँटीका नसाहरूको समस्याको कारणले भएको हुन्छ।
हजुर,
त्यो नसालाई चाहिँ हामीले छोएर अब छुँदाखेरि एकदम नमिठो दुख्ने हुन्छ। त्यही ठाउँमा बिमार नभएको मान्छेलाई थिच्दाखेरि केही पनि हुँदैन, बिमार भएको मान्छेलाई चाहिँ धेरै दुख्ने हुन्छ क्या। अनि त्यो दुख्ने नसालाई हामीले विभिन्न एङ्गलमा अब कुनै त्यस्तै उपचारको ट्रिटमेन्ट चेयरमा राखेर अथवा बेडमा राखेर त्यो पोइन्टलाई आज गऱ्यो अनि भोलि गऱ्यो गर्दै 8-10 दिन 15 दिन गरिसकेपछि ती जब ती टाउको जुन घाँटीका नसाहरू सबै ठिक भएर जान्छ, त्यसपछि टाउको दुख्ने हो भने सधैँको लागि बन्द हुन्छ, यसमा औषधि प्रयोग गर्नु पर्दैन।
यसमा औषधि प्रयोग हुँदैन। हजुर,
अनि अब त्यस्तै अब ढाड दुख्ने गयो भने अहिले त लोवर ब्याक पेन होइन, हस्पिटलतिर चाहिँ अब एमआरआई गर्दाखेरि L4 L5मा नसा च्यापिएको भनेर चाहिँ खुट्टा झमझमाउने, लाटो हुने, दुखेर हिँड्ने।
तपाईँहरूले त्यस्तो किसिमको, मैले बिचमा अलिकति रोकेँ, हस्पिटलले गरेको चाहिँ अलिकति यहाँको कुरा गराइ सुन्दाखेरि चाहिँ ठ्याक्कै एक्ज्याक्ट उपचार नपाउने, यस्तो भयो उस्तो भयो भनिदिने मात्रै, हामीले चाहिँ ठ्याक्कै उपचार दिन्छौँ भने जस्तो कुरा भयो होइन।
हजुर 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 हजुर
अब त्यो भनिरहँदाखेरि यहाँहरूले अब त्यो ट्रिटमेन्ट गर्नलाई नसा च्याप्पेकै थाहा पाउनलाई पनि त पहिला हस्पिटलले गरे जस्तै गर्ने एउटा किसिमको जुन प्रोसेस हुन्छ, ल्याब प्रोसेस, त्यो त गर्नुहुन्छ होला नि।
हो अब हजुर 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 हो हजुर हो हो होइन, यहाँले ठ्याक्कै त्यही सोध्नुभयो। मैले चाहिँ के भन्न खोजिरहेको भने हामी त्यो जुन मोडर्न मेडिकल थेरापीको विपरीतमा होइन होइन, तर मैले भन्न खोजेको चाहिँ अहिले के छ भने अब अहिले मैले पनि 25-26 वर्ष भइसक्यो होइन, अब हामीले उपचार गरेर निको भएको सारा मान्छेको रेकर्डहरू हामीले भिडियो रेकर्डिङ गरेर राखेका छौँ।
हजुर,
विगतमा त्यही मेरो वेबसाइट www.acupressurenepal.com हेर्नु हो भने त्यहाँ मैले आजसम्म गरेका विशिष्ट मान्छेहरूको अथवा उहाँहरू ब्याङ्कक इन्डिया यताउता गएर पनि निको नभएर अथवा कोही ढाड दुखेर दुईचोटि अपरेसन गरिसकेका मान्छेहरूलाई पनि फेरि ट्रिटमेन्ट गरेर निको बनाएको उहाँहरूले बाकाइदा बोलेको त्यहाँ हेर्न सक्नुहुन्छ होइन।
होइन, त्यो यो कुरा त भयो।
अनि मैले चाहिँ भन्न खोजेको जस्तो अब ढाड दुख्ने कोही मान्छे आउनुभयो भने चाहिँ नि पहिलो त अब हामीले त विज्ञानलाई त यो पनि विज्ञान नै हो, अब जुन अहिले आधुनिक विज्ञानलाई त अस्वीकार गर्ने कुरो आएन।
हजुर,
जस्तो कोही मान्छे एकदमै ढाड दुखेर आयो, एक हप्ताभित्रमा दुख्ने थिएन, एक हप्ता दुख्न आयो भने चाहिँ पहिले चाहिँ हामी हस्पिटलै जानुहोस् भन्छौँ। हस्पिटलमा गइसकेपछि ढाड दुखेको कारण चाहिँ पहिला पत्ता लगाउनु पऱ्यो कि के कारणले भएको हो। जस्तो अब धेरै जसो त अब गयो भने हड्डी खिएको भन्ने चलन छ क्या। अनि कतिपय केसमा चाहिँ अब आजसम्म मैले भनौँ न 25-26 वर्ष लगातार गर्दाखेरि हड्डी खिने मान्छे एक दुईजनादेखि बाहेक भेटेको छैन क्या। तर धेरैलाई के हुन्छ भने नसाको कारणले भएको हुन्छ। जस्तो लिगामेन्टहरू, स्पाइनल नर्भहरू, जस्तो हामीले गह्रौँ सामान उठाउँदा अथवा लडेर ठोकिएर एक्सर्साइज गर्दा नमिलेर अलिकति ती नसाहरू डिस्लोकेट हुन्छन् र अनि त्यो दुख्ने हुन्छ। तर के हुन्छ भने यहाँले नै ल म यहाँको कोही नातामा विशिष्ट नसा सम्बन्धी डक्टरहरू हुनुहुन्छ भने नि, जस्तो अहिलेको एकदम सर्वोत्कृष्ट टेस्ट चाहिँ एमआरआईलाई मानिन्छ नि त, त्यो एमआरआईले पनि ठ्याक्कै तानिएको च्यातिएको नसाहरू देखाउँदैन क्या।
समस्या देखिन्छ।
बाहिरी पदार्थहरू जस्तो गोलीहरू लाग्यो, बाहिरी कुनै वस्तुहरू अड्क्यो अथवा भित्र पस्यो भने चाहिँ त्यसलाई एमआरआई गर्दाखेरि के हुने हो भने ठ्याक्कसँगले त्यसलाई देखाउँछ। तर मैले गह्रौँ सामान उठाउँदाखेरि कुनै नसा तानियो, सड्कियो, मर्कियो भने त्यसलाई देखाउँदैन। अन्य देखाएपछि अब मान्छेहरू दुखेर आइया आथो भन्दै गएको हुन्छ, बिचरा डक्टर साहबले पनि के भनिदिनु तपाईँलाई केही पनि समस्या छैन भनौँ भने फेरि त्यो पनि ए डक्टर नजान्ने रहेछ भन्नन् भनेर तपाईँको अलिकति नसा च्यापिएको छ भनिदिनुहुन्छ क्या। तर त्यो वास्तवमा नसा च्यापिएको भन्दा नि हड्डी तपाईँको L4 L5 अथवा यसमा सर्भाइकल बोनहरूले खिएर च्यापिएको भनिदिनुहुन्छ। अहिले अब यो खिने भन्ने कुरा चाहिँ 20-22 वर्ष 25 वर्षका केटाकेटीहरूलाई पनि छ क्या। 20-22 वर्षको बच्चाहरूको त वास्तवमा हड्डी खिएको त हुँदैन, त्यो चाहिँ नसाहरू तानिएको च्यातिएको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले यसो जस्तो हुन पहिले एमआरआईमा हेरौँ, एमआरआईमा चाहिँ अब खासै केही देखिएको छैन भने हड्डी खिएकै छ भने पनि त्यसलाई चाहिँ हामी त्यो दुखेको ठाउँमा बिस्तारै छोएर हेर्छौँ क्या। छुँदाखेरि बिमार नहुने मान्छेलाई त्यहाँ केही पनि दुख्दैन, बिमार हुनेलाई चाहिँ सहनै गाह्रो हुने गरी दुख्छ क्या।
हजुर,
अनि ठ्याक्क अनि हामीले मनको आँखालाई धैर्य गर्दै त्यो गरेपछि ठ्याक्क त्यो नसा भेटेपछि त्यो कुनैमा गाँठो परेको हुन्छ, कुनै चाहिँ डिस्लोकेट भएको हुन्छ, त्यसलाई चाहिँ छोएरै गरेर अनि
छोएर हातले गर्ने हो तपाईँहरू सबैले? अनि यसका लागि जनशक्ति नेपालमा कति हुनुहुन्छ त तपाईँहरू जस्तो डाक्टरहरू?
के हो हो हजुर
अब त्यसमा चाहिँ नेपाल सरकारको अब यो सियासु भनेपछि यसै पनि जापानिज भाषाबाट भयो, जापानिज डाक्टरहरू हुनुहुन्छ कि जनशक्तिको व्यवस्थापन कसरी गरिरहनु भएको छ
हजुर हजुर हो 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 हजुर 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 हजुर। अब अहिले मेन कुरो मैले चाहिँ मिडियासँग भनौँ न
भन्न चाहेको?
भन्न चाहेको कुराहरू चाहिँ मेरो विगतमा पनि अरू अरू टेलिभिजनमा पनि इन्टरभ्यू आएको थियो अलिक धेरै अगाडि होइन।
हजुर हजुर,
मेरो करिब करिब नेपालका नाम चलेका सबै पत्र पत्रिकामा पहिले त्यो आर्टिकलहरू पनि आएको थियो, मैले लेखेको होइन, त्यो हाम्रो रिजल्टहरू हेरेर उहाँहरूले न्युज पठाइदिनु भएको त्यही मेरो हजुर, अथवा acupressurenepal.com अथवा तारा बस्नेत अकुप्रेसरिस्ट भनेर चाहिँ फेसबुकमा हेर्नुभयो भने त मेरो टाइम लाइनमा सबै देख्न सक्नुहुन्छ होइन।
रिसर्च गर्नुभएको। हजुर।
अनि वास्तवमा अहिले भएकै समस्या चाहिँ के भयो भने मैले 20-25 वर्षदेखि मान्छेलाई उपचार सेवाहरू दिइरहेको छु, सबैले राम्रो भन्नुभएको छ। अहिले त म अब के भने टाइमै दिन नसक्ने, जो पनि ढाड दुखो भनेको छ, घुँडा दुखो भनेको छ, घुँडा दुख्नेलाई त फेरि
अनि यो कारण चाहिँ के हुने रहेछ जस्तै नसा चेपिने यो समस्याहरू आउने?
हजुर हो त्यो खासै चेपिने त हुन्छ होइन, तर खिने भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ अलिकति त्यो एक्जाजुरेटै गरेको हो क्या।
हजुर,
तपाईँको उमेरको मान्छेलाई पनि अब ढाड दुखो भने खिएको भनिदिएको हुन्छ क्या। खिने होइन, मैले के भन्छु भने नि कुनै पनि वस्तु खिनको लागि दुईटा कारण हुन्छ मेन भनेको, एउटा इन्फेक्सन भएर कि खिनु पर्यो कि कुनै रियाक्सन भएर। जस्तो कि फलामलाई हामीले बाहिर राखिदियो भने के हुन्छ, त्यो अक्सिडाइज भएर सबै खिएर जान्छ।
होइन त्यो त भएको त हुनसक्छ नि त, हुँदै हुँदैन भन्न त सकिएन नि त फेरि।
तर हजुर हो, त्यही त मैले भन्न खोजेको, मैले त्यही जोड्न खोज्दैछु।
हजुर,
अनि हड्डी त अब हाम्रो हड्डी त के हुन्छ भने त्यहाँ बोसोले नसाले सारा छेकेको हुन्छ, रियाक्सन भएर खिने चान्स पनि भएन। अर्को भनेको हड्डीमा जुन हाम्रा 206वटा हड्डीका टुक्राहरू छन् ती एकअर्कामा जोडिएकै हुँदैन। अर्को भनेको कुनै पनि वस्तु खिनको लागि अर्को कारण भनेको फ्रिक्सन हुनु पर्यो, घर्षण हुनु पर्यो।
घर्षण हुनु पर्यो,
हाम्रा शरीरमा रहेका कुनै पनि एकअर्का हड्डीहरू छुएको हुँदैन, त्यस कारण नछुएपछि त त्यो खिने कुरै आएन। त्यो प्रत्येक ग्यापमा नसाहरू हुन्छन्, लिगामेन्ट, टेन्डन, प्लेक्सस भन्ने विभिन्न नामका नसाहरू हुन्छन्। त्यो नसा चाहिँ दुख्ने हो, नसा तानिने हो, च्यातिने हो। नसाको दुखाइले गर्दाखेरि मान्छेले यसो छाम्दा मेरो हड्डी पो खियो कि भन्ने एउटा भ्रम पर्छ क्या। त्यस कारण मैले त विभिन्न मिडियाहरूमा भन्ने गरेको छ के छ भने नेपालमा रहेका यो अलिकति नयाँ र खासै धेरै व्यापक रूपमा नभएकोले गर्दाखेरि नेपालमा रहेका अनुसन्धानकर्ताहरू, वैज्ञानिकहरू अथवा गभर्मेन्ट सेक्टरकै व्यक्तिहरू चाहिँ आएर मेरो क्लिनिकमा एकदम उहाँहरूले चाहिँ अनुसन्धान गर्दैदेखि सोधीखोजी गर्दैदेखि होइन, मेरो अहिले चाहना त्यसैको लागि हो क्या, अघि मिडियाको कुरा आयो।
हजुर
यदि कुनै एउटा सेक्टरले गभर्मेन्ट अथवा एनजिओ, आइएनजिओ अथवा नेपालमा रहेका यस्तो उपचारलाई पो अगाडि बढाउनु पर्ने रहेछ त, बिना औषधि पनि खान नपर्ने, कुनै साइड इफेक्ट नहुने, यसलाई हामी लु बढाउन भनेर चाहने मान्छेलाई चाहिँ म welcome गर्न चाहन्छु कि त्यसलाई चाहिँ के भने एउटा व्यापक एउटा अनुसन्धान गरेर अथवा कुनै जनशक्ति हो त्यही ज्यादै गाह्रो छ।
हजुर, जनशक्ति चाहिँ उत्पादनको विषयमा यहाँले भन्नु भएन अघि पनि। हजुर,
कस्तो भने अब यो त जस्तो पढ्नु पर्यो होइन, फिजियोलोजी सम्बन्धी थाहा हुनु पर्यो, अनि त्यसपछि फेरि अब हाम्रै अन्डरमा लामो समयसम्म जस्तो अब हामीले अहिले के भन्छ भने यहाँको अब पाता दुखो भनेर हात झमझम आयो, सर्भाइकल स्पोन्डिलोसिस भयो भनेर आउनु भयो भने अहिले यहाँ प्रोग्राम पछाडि कोही हुनुहुन्छ टाउको दुखिरहेको, ढाड दुख्ने यताउता त्यस्तो समस्या भएको भने त्यसपछि म अहिले छोएर 5 मिनटको 2-3 मिनटमै तपाईँको नसा यहाँ खराब छ भनेर अथवा घरमै निको बनाउने टेक्निक पनि म सिकाइदिन सक्छु होइन। र अब भएन भने हाम्रोमा आउनु पर्यो। त्यसको लागि त्यही हो, मैले चाहिँ यो विज्ञान कला साहित्य कसैको साझा हुँदैन, यो मैले अध्ययन गरेँ, जस्तो अब इन्डिया अब जापान अध्ययन गरेँ होइन। त्यसबाट त्यसदेखि बाहेकको मैले कैयौँ कुरा चाहिँ म आफै एकदमै माइग्रेनले पीडित मान्छे, कुनै डक्टरले निको नबनाउन सकेको, त्यसलाई मेरो आफ्नै अनुसन्धानले टेक्निकहरू विकास गर्दै अहिले अब मौकामा 30औँ वर्षदेखि टाउको दुखेको मान्छेहरू, टाउको बाँधेर आएका मान्छेहरू 10, 20, 30 चोटि 1 घन्टाको उपचारले दिनमा उपचारले निको हुनुभएको छ क्या।
यो उपचार चाहिँ अनि पर्मानेन्ट हुन्छ कि फेरि यो बारम्बार गरिरहनु पर्ने हुन्छ?
अनि एकदम जस्तो यो चाहिँ कस्तो भने यो चाहिँ जस्तो औषधि कतिपय बिमार हुन्छ नि, औषधि खाउन्जेल निको हुने अनि त्यसबाट चाहिँ बल्झिने, त्यो यो चाहिँ त्यस्तो होइन।
औषधि खान छोड्यो फेरि बल्झिने।
अब यो चाहिँ के बुझ्नु पर्यो भने म यसरी डेमोन्स्ट्रेसन गर्दैछु। कुनै मान्छेको, स्वस्थ मान्छेको मानिलिउँ यो चारवटा नसाहरू हुन्, केही कारणले खुम्चिएर तन्किएर च्यातिएर यो नसा डिस्लोकेट भयो अथवा यहाँ गाँठो पर्यो भने अब हाम्रो मेडिकल लाइनमा चाहिँ त्यहाँ गइसकेपछि त्यसलाई अपरेसन गरेर काटेर त्यो मिलाइदिने भन्नुहुन्छ, सँगसँगै यो मिलाउँदा अरू नसा काटिन पनि सक्छ। त्यसै नसालाई हामी चाहिँ अब जस्तो यहाँ दुख्ने छ भने यसको कहाँ छ यसको सोर्स, त्यसको त्यहाँदेखि त्यसलाई छुँदै छुँदै सामान्य तरिकाले प्रेस गर्दै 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 ती गरिसके एउटा सर्टेन डेजपछि त्यो फेरि ठ्याक्कै आफ्नो ठाउँमा गएर सेट हुन्छ। सेट भइसकेपछि त अरिजिनल भयो, औषधि खानै परेन। भनेपछि प्रक्रिया चाहिँ हो हातैबाट।
प्रक्रिया चाहिँ त्यही उपचार पद्धति चाहिँ हातैबाट हुन्छ, मेसिनहरू केही चाहिँदैन।
त्यही त मैले त के भन्छु भने अरू रिसर्चर मात्र होइन, नेपालमा रहेका ठुल्ठुलो न्युरो सर्जनहरू आइदिनुहोस् न। जस्तो अहिले मौकामा यहाँलाई लो समय मिलाएर आउनु होला टिमै, म यहाँलाई welcome गर्छु सबैलाई होइन। त्यहाँ नेपालमा नाम चलेका, एकदम नाम चलेका, नाउँ लिन मिलेन होइन, उहाँहरूले त्यो 2-3 हप्तामा अपरेसन गर्नुपर्छ भनेर ब्याक पेन जुन नसा च्यापिएको केसहरूलाई हामीले बिना अपरेसन 10, 20, 30 दिनको उपचारमा निको बनाएको प्रमाणहरू टन्नै छन् होइन। त्यो हेरेपछि त अब त्यहाँ फेरि सामान्य होइन, भिआइपी मान्छेहरू सांसदहरूले बोलेका छन् म यसरी निको भएको भनेर होइन, त त्यो सकिन्छ। त्यसैलाई जस्तो अहिले के भयो भने म अध्ययन गरेँ, मेरो चाहिँ व्यक्तिगत कारणले म यहीँ बस्नुपर्ने भयो, अरू उत्पादन गर्नै सकिएन क्या। अनि उत्पादन व्यक्तिगत रूपमा गर्न सकिँदैन, एउटा टिम चाहिन्छ, कुनै सहयोगी हातहरू चाहिन्छ, त गभर्मेन्टले हेल्प गर्नुपर्छ। र मेरो अहिले उद्देश्य के भने अहिले मैले दिनमा त्यही हामी 2 जना गर्छौँ, 10 दिनमा 5-10 जना गर्नेको साटो हजारौँ मान्छेलाई चाहिँ अब मेचीदेखि अहिले मैले अरू मिडिया पनि भनेको थिएँ, म जस्तो मान्छे मात्रै अहिले काठमाडौँमा 1000 जनाले क्लिनिक खोले पनि घर घर हेर्नुहोस् है, अब जस्तो घुँडा दुख्ने, अब साइटिका भन्ने समस्या सुन्नुभएको होला, व्यापक एकदम ढाड बाङ्गो बनाएर हिँड्ने, पेटको समस्या, टाउको दुख्ने समस्या, घाँटी यो सर्भाइकलको समस्या भएर जिममा गएका मान्छेहरू पनि हात दुखेर एकदम गाह्रो भयो भन्दै आउनुहुन्छ। कसैको यो घाँटीमा, कसैको यो बिचको ढाडमा एकदमै दुखेर पोल्ने, छाती पोल्ने, एकदम नसाको समस्या व्यापक छ क्या। अब यो नसाको समस्या भनेको कस्तो, यसले मर्न पनि दिँदैन, गरी खान पनि दिँदैन। अनि त्यस्तोलाई चाहिँ बिना औषधि निको बनाउने कुरालाई व्यापक रूपमा लैजाउँ। नेपालमा नाम चलाएका डाक्टर साहबहरू पनि मेरो क्लिनिकमा आइदिनुहोस्। अब अहिले मौकामा आउने पेसेन्टहरू नि, मेरो फलानु डक्टर हुन्छ नि, उहाँ मेरो श्रीमान अथवा मेरो भतिजो अथवा मेरो मामा, यसो उसो, प्रायः जसो त अहिले झन् मेडिकल डक्टरकै परिवारको मान्छेहरू चाहिँ आइरहनु भएको छ क्या। अनि मेरो अहिले चाहिँ अब एकमात्र उद्देश्य के भने नेपाल रिसर्च गर्ने मान्छेहरूले मौकामा आइदिनुहोस्, गभर्मेन्टका डक्टरहरू आइदिनुहोस्। यसलाई हामीले मेडिकल लाइनलाई जस्तो अहिले छ नि, यहाँले यहाँकै स्टुडियोमा पनि कतिपय मान्छेले आएर ए मैले कोभिडको औषधि नै बनाएँ भनेर कतिपयले गफ पनि दिनुहुन्छ होइन। जस्तो म चाहिँ नेचुरोपेथीकै क्षेत्रको भए पनि म चाहिँ के भन्छु भने अहिले यो कोभिडको बेलामा चाहिँ तपाईँहरू कुनै टेस्ट एकदमै प्रमाणित प्रयोगशालामा प्रमाणित नभइकन कसैले तपाईँलाई केही औषधि खानु पर्दैन, कोभिड ठिक गर्छु अथवा फलानु क्यान्सर ठिक गर्छु भन्न थाल्यो भने बेकारमा ज्यान जान्छ।
त्यो कुरा र यो कुरा आफूले भनेका कुरा उस्तै रूपमा लेलान् दर्शकले जस्तो चाहिँ तपाईँलाई लाग्दैन?
कसो भन्नु हो?
कोभिडको बिना औषधि म ठिक पार्छु भन्नु र हामीले पनि यहाँहरूको शरीरमा नसा बिग्रिएका नसालाई सही ठाउँमा लगेर हामी ठिक पार्छौँ भन्ने कुरा चाहिँ उस्तै उस्तै हुन्छ जस्तो लाग्दैन?
ठ्याक्कै यो क्वेसन गर्नु चाहिँ गर्नु जस्तो लागिरहेको थियो होइन। म चाहिँ त्यही भन्छु कि म चाहिँ के भन्दैछु भने मैले त welcome भनेको छु त। हामीले त जस्तो के हुन्छ भने कोही मान्छेलाई निको बनायो अनि उहाँलाई के के समस्या थियो सब निको भएको रेकर्ड हामीसँग छ, अथवा त्यहाँ आउनुभयो भने निको भएको विशिष्ट मान्छेहरू एक्स प्राइम मिनिस्टरदेखि लिएर म नम्बर दिन चाहन्छु, उहाँहरूले उहाँलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। मसँग चाहिँ बाकाइदा प्रमाण भएकोले
भनेपछि अहिले जनशक्तिको अभाव छ, शिआचू पद्धतिलाई तपाईँहरूले जनमानसका बीचमा लान सक्नु भएको छैन। यसका लागि भनेर चाहिँ अब पढ्नका लागि चाहिँ एउटा किसिमको इन्स्टिच्युट अथवा स्कुल अथवा के गर्न सकिन्छ सरकारका तर्फबाट पनि गरिदियोस्, तपाईँहरू पनि गर्न चाहनुहुन्छ भन्ने खालको यहाँहरूको माग चाहिँ रहन गयो।
मैले हजुर मेन कुरो चाहिँ त्यही नै भयो होइन। जस्तो कि यसलाई विज्ञान कला साहित्य भने कसैको निजी हुँदैन। जस्तो अहिले मैले जुन गरेको छु, अब मेरो अध्ययन गरेको समेत गर्नेमा त 32 वर्ष भइसक्यो, त्यसमा मैले आफ्नै किसिमका टेक्निकहरू पनि विकास गरेको छु। त्यही त त्यसलाई अनुसन्धानमा लैजाउँ होइन। जस्तो अहिले मैले के गरिरहेको छु भने मेरो चाहना चाहिँ के भने त्यस्तो इन्स्टिट्युट भइसकेपछि अहिले मैले एकजना मान्छेलाई 1 घन्टा टाइम लाएर समय दिन्छु भने नि मैले त्यस्ता विशिष्ट इन्जिनियरहरू अथवा वैज्ञानिकहरूलाई यो कुराहरू प्रुफ गरेर देखाइसकेपछि नि कुनै उहाँहरूले मेसिन विकास गर्नुभयो, मकामा गएर 1 घन्टा गर्दाखेरि चाहिँ त्यो मेसिनले टक्क त्यो नसा जुन दुख्ने नसा म देखाइदिन्छु होइन, यसरी प्रेस गर्ने भनेपछि त्यो मेसिन विकास भयो भने के भन्दा घरै घरमै चाहिँ उपचार हुने भयो होइन। अघि यहाँले भने नि कोभिडको कुराहरूमा चाहिँ के छ भने अब यहाँले पनि सुन्नुभयो होला।
हजुर, हामी एकदमै अन्त्यतिर आइसकेका छौँ, यति बेला कोभिडतर्फ नलागौँ होइन। नसा रोगकोसँग सम्बन्धित रहेर कुरा गरिरहँदाखेरि अब नसाका बिरामी अनि त्यसपछि यो किसिमको उपचार पद्धतिमा विश्वस्त हुन सक्ने आधारहरू त फेरि पनि केही छैन। अकुपञ्चरकै कुरा गर्ने हो भने पनि वर्षौंदेखि नेपालमा अकुपञ्चर उपचार पद्धति लागू गरिएको छ, उपचार गरिरहेको छन्, तैपनि मान्छे अकुपञ्चरभन्दा पहिला हस्पिटलमा डाक्टर कहाँ नै जान चाहनुहुन्छ भनेपछि।
यसको उपचार पद्धतिमा अब विश्वास गर्ने आधार यहाँहरूले जुन किसिमले अब हामीले बनाउन सकेका छैनौँ, थोरै जनशक्ति छौँ भनेर भनिरहँदाखेरि अब चुनौती चाहिँ के देख्नु भएको छ त यो पेसामा?
हजुर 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 हजुर। अब हो, यही कुरो के छ भने नि, अब यो जस्तो यो नेचुरोप्याथी भनेको चाहिँ अहिले कस्तो पनि भइरहेको छ, कोही कोही मान्छेहरू गएर यसो इन्डियातिर गएर 2-4 महिना ट्रेनिङ लिएर अनि हामी एकदम राम्रो थेरापिस्ट भनेर भन्ने मान्छेहरू छन्। हो, त्यही राम्रो सामान चाहिँ त्यस्तै त्यस्तै सामानहरूको बिचमा सही हो भन्ने कुरा प्रमाणित गर्न ज्यादै गाह्रो हुँदो रहेछ होइन। जस्तो मैले चाहिँ आधार के दिन्छु भने हामीले बिमारलाई स्पेसली 6 भागमा बाँड्छौँ क्या। त्यस्तो 6 भागको एक भाग चाहिँ हो त्यो व्यापक मान्छेमा छ र त्यो धेरै मान्छेलाई छ, त्यो क्षेत्रमा मात्रै पऱ्यो हाम्रो भनेको। जस्तो उदाहरणको लागि हामी बिमारलाई 6 भागमा बाँड्न सक्छौँ। एउटा खानपानको कारणले गर्दाखेरि हाम्रो शरीरमा टक्सिनहरू उत्पन्न भएर मोटापा भएर अनि हुने एक किसिमको रोग एक खाले। अर्को भनेको कीटाणुजन्य, जस्तो अब कोभिड पनि कीटाणुजन्य भयो, अब मलेरिया, हैजा, यी सारा कुराहरू ती बाहिर कीटाणु वायुमण्डल अथवा खाना पानीको माध्यमबाट हाम्रो शरीरमा प्रवेश भएर हुने बिमार कीटाणुजन्य भयो। अर्को भनेको जस्तो अब हड्डी सम्बन्धी समस्या, हामी लडेर केही भएर हाड भाँचिन सक्छ, खुट्टा भाँचिन सक्छ भनेपछि त्यो हड्डी सम्बन्धी एउटा हजुर हजुर, अनि त्यो भयो।
त्यति बेला इफेक्ट गर्ने भनेको नसालाई हो।
अनि अर्को भनेको मानसिक समस्या, अहिले धेरै मान्छेलाई डिप्रेसन छ होइन, योग्यवान मान्छेहरू, कैयौँ कलेजका प्रोफेसरहरू, इन्जिनियरहरू, स्वयं डक्टरहरू पनि मेन्टल समस्या छ। त्यो भनेको त्यसमा चाहिँ योग, ध्यान यताउतादेखि लिएर आफ्नो मनलाई दह्रो बनाउने कुरातिर जानु पऱ्यो, मानसिक समस्या होइन। अर्को भनेको नसा सम्बन्धी समस्या, नसा पनि दुई खाले छ। नसामा बाहिरी पदार्थहरू प्रवेश भएर हुने, उदाहरणको लागि गोली लाग्यो भने अकुपङ्क्चर गरेर अकुप्रेसर गर्दा हुँदैन, त्यो त अपरेसन गरेर निकाल्नु पर्यो। कोही मान्छे लडेर हड्डी भाँच्यो, हड्डीका टुक्राहरू शरीरका विभिन्न भागमा गाडिए, त्यहाँ अपरेसन गरेर निकाल्नु पर्यो। त्यो केसमा मोडर्न मेडिकल थेरापी, न्युरोसर्जनहरू प्रभावकारी हुनुहुन्छ। अब एउटा अर्को छ जो चाहिँ लडेको पनि होइन, केही पनि भएको होइन, शरीरमा चेक गर्दाखेरि कुनै कीटाणु पनि छैन, तर कसैको घाँटी दुखेको छ, कसैको हात दुखेको छ, कसैको कम्मर दुखेको छ। अहिले युवाहरू जस्तो अब भनौँ न, कति त हाम्रो काम गराइहरू नमिलेर भनौँ, अब धेरै मोटरसाइकल कुदाउने मान्छेहरूको ढाड दुख्न सक्छ।
खेलाडीहरूलाई पनि त्यो धेरै भइरहन्छ। हजुर,
त्यो शरीरमा विभिन्न किसिमको एक किसिमको प्रेसर अथवा एक्सिडेन्ट परेर नसाहरू यताउता भएर अनि चेकअप गराउँदाखेरि एक्सरेले पनि खासै देखाउँदैन, एउटै कुरो हड्डी खेको भन्ने मात्रै छ, फुटेको पनि छैन, तर दुख्छ भने चाहिँ ती नसाहरू डिस्लोकेट भएर जुन नेचुरल पोजिसनमा रहनुपर्ने पोइन्टहरू चाहिँ यताउता दायाँ बायाँ तलमाथि अथवा ट्युमर जस्तो भएर बसेको हुन्छ। त्यो भनेको अहिले व्यापक रूपमा चलेको, ओ मेरो त हात दुखेर, मेरो टाउको दुखेर, यो पाता दुखेर, ढाड दुखेर गरी खान नदिने भयो, घुँडा दुखेर गएको, हड्डी खेको अपरेसन गर्नुपर्छ भनेको छ भन्ने, अथवा कसैको झमझम गर्ने, अनि कसैको चाहिँ यो हाम्रो हिपनिर चाहिँ एकदम सुइरोले घोचे जस्तो दुख्ने जुन यो साइटिका भन्छ होइन, अनि सर्भाइकल हात झमझमाउने, अनि कतिलाई चाहिँ जिउ झमझमाउने, ला मलाई त यो प्यारालाइज पो हुने हो कि भनेर डराउनुहुन्छ होइन। अनि त्यसरी केही नै भएको छैन, साधारण हिँड्दा हिँड्दै डुल्दा डुल्दै जुन अहिले व्यापक मान्छेलाई उमेर बढ्दै गएपछि जुन ढाड दुख्ने, टाउको दुख्ने, हात दुख्ने, खुट्टा दुख्ने, शरीरका विभिन्न भागमा दुखेर जुन सताउने समस्या छ नि, त्यो समस्याको लागि चाहिँ यो एकदम इफेक्टिभ छ।
हस्, धन्यवाद।
हजुर
कार्यक्रममा यहाँले आएर आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, यहाँलाई पनि मेरो यो नयाँ विषयमा जानकारी दिन मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर
अब मैले त लास्टमा के भन्छु भने म एकपल्ट फेरि यहाँलाई जानकारी दिन चाहन्छु, मैले अहिले भनेका कुराहरू जसरी अरूले आएर चाहिँ भनौँ न अप्रमाणित कुरा पनि जुन भन्नुहुन्छ त्यो यहाँलाई शङ्का छ भने मेरो नम्बरै दिन चाहन्छु, 9843936306 हो मेरो नम्बर, र वेबसाइटमा हेरिदिनु होला, त्यहाँ 101 प्रमाणहरू त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर हजुर,
र म चाहिँ के भन्छ, मेरो केही गडबड देखियो भने म कारवाही भोग्न तयार छु।
हस् हस्, धन्यवाद यहाँको। हजुर हजुर, हस्, धन्यवाद।
हजुर, हस् त, धन्यवाद।
दर्शकवृन्द, हामीले यति बेला कुराकानी गऱ्यौँ डाक्टर तारा बस्नेतसँग शिआचू पद्धति र यसको प्रवर्धनका निमित्त उहाँले केही पहल कदमी थाल्नु भएको छ र यिनै सन्दर्भमा रहेर हामीले नसाको उपचार गर्न सकिन्छ, त्यो पनि सजिलैसँग बिना औषधि भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समाचारमा पालो भएको छ अब विश्रामको।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।